यी बुँदाहरू खारेज नभएसम्म हाम्रो आन्दोलन जारी रहनेछ। रहरले यो धरनामा, यो घाममा चाहिँ हामी आइराखेका छैनौँ। हामी संविधानले व्यवस्था गरेको पूर्ण प्रेस स्वतन्त्रताको चाहिँ नि एउटा अधिकार उपभोगको लागि हामी आइराखेका छौँ। आज खबरदारी गर्दै गर्दा यी कानुनहरू प्रेस मैत्री हुनु पर्यो। संविधानले व्यवस्था गरेको संविधानको मर्म र भावना विपरीत चाहिँ यी कानुनहरू कदापि बन्नु हुँदैन।
एउटा दमनका विरुद्धमा उठ्नुपर्ने एउटा स्वर पनि हो पत्रकार भनेको, आवाजविहीनहरूको आवाज पनि हो पत्रकार भनेको।
चन्द्र भण्डारीज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू, विभिन्न पत्रकारजन्य सङ्घ सङ्गठनहरूका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यो धरना कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूमा सर्वप्रथम त म हार्दिक नमन गर्न चाहन्छु।
र भोलि प्रदेशमा केन्द्रित रहेर हामीले चाहिँ नि विराटनगरमा सबै 14वटा जिल्लाका चाहिँ पत्रकारहरू भेला भएर त्यहाँ धरना दिने कार्यक्रम छ। र यो सँगसँगै अहिले मुख्यमन्त्री माननीय हिक्मत कार्कीको चाहिँ नि पहलमा वार्ता पनि अगाडि बढिराखेको छ। तर वार्ता बढिराखे पनि हामीले आन्दोलनलाई निरन्तरता किन दिइराखेका छौँ भने यी बुँदाहरूलाई सच्याउने लिखित प्रतिबद्धता नभएसम्म हामीले यो आन्दोलनलाई चाहिँ निरन्तरता दिनेछौँ। र हाम्रो आन्दोलन भनेको पूर्ण प्रेस स्वतन्त्रताको लागि हो, प्रेस मैत्री वातावरणको लागि हो, नागरिकहरूले बोल्न सक्ने वातावरणको लागि हो, पत्रकारहरूले लेख्न सक्ने चाहिँ वातावरण सिर्जनाको लागि हामी
पहिले एउटा भिडियो।
अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र यो धरना कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूमा सर्वप्रथम त म हार्दिक नमन गर्न चाहन्छु। हामीले पटक पटक लडेर ल्यायौँ लोकतन्त्र। हिजो 65-64को जनआन्दोलनमा पनि अग्र मोर्चामा हामी सबैले।
आज हामी कोशी प्रदेश सरकारको अकर्मण्यताका विरुद्धमा प्रदेशभरिका शाखाहरू सडकमा छौँ। धेरैलाई प्रश्न छ कि पत्रकारहरू सधैँ किन सडकमा आउँछन्? अहिले हामी लोकतन्त्रको परिवेशभित्र छौँ। हिजो हामी निरङ्कुश तन्त्रका विरुद्धमा थियौँ। त्यो निरङ्कुश कालखण्डमा पनि हामी सडकमै कराउँथ्यौँ र आज लोकतान्त्रिक गणतान्त्रिक मुलुकभित्र पनि हामी यसरी नै देशव्यापी रूपमा एउटा आन्दोलनको स्वर उरालेर उभिरहेका छौँ। यो हाम्रो धर्म हो। मूलभूत रूपमा यो लोकतन्त्र गणतन्त्रको सुन्दरताको पक्ष पनि हो। यो एउटा दमनका विरुद्धमा उठ्नुपर्ने एउटा स्वर पनि हो पत्रकार भनेको, आवाजविहीनहरूको आवाज पनि हो पत्रकार भनेको। आज अनेक प्रावधानहरू लिएर आएर कोशी प्रदेश सरकार जो आफैमा सचेत छ, पत्रकारहरूसँग नजदिक छ, पत्रकारहरूलाई सहयोग पनि गरेको छ, तर उनीहरूको अकर्मण्यताबाट आज विधायक समितिमा हाम्रा विरुद्धमा, नेपाली पत्रकारिता आन्दोलनका विरुद्धमा, पत्रकारहरूका विरुद्धमा एउटा जुन सङ्गठित प्रयत्नलाई संस्थागत गर्ने अभ्यास हुँदैछ, त्यसका विरुद्धमा हामी छौँ। यो स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा र नेपालको संविधानको अक्षरश पालन हुनुपर्छ भन्ने पक्षमा हाम्रो यो वकालत हो। हामीसँग सरकारहरू छन्, तर नेपालको पत्रकारहरू बाध्यतावश सडकमा छन्। यो चर्को घाममा यहाँ पलाटी मारेर बस्न हाम्रो कुनै रहरको कुरा होइन कि हामीमाथि लादिएका ती कुण्ठित विचारहरू, ती संविधानका प्रावधानहरू, ती धाराहरू, नियम वा विनियमहरू जे उनीहरू प्रस्तुत गरिरहेका छन्, यसले हाम्रो लोकतन्त्रको अनुभूति हुन दिइरहेको छैन, लोकतन्त्रलाई कुण्ठित गरिरहेको छ, स्वतन्त्रताको आवाजलाई बन्द गरिरहेको छ, अभिव्यक्तिको स्वतन्त्रताका विरुद्धमा गतिविधि गरिरहेको छ। यसका खिलाफमा, यसका विरुद्धमा हामी नै नउठेदेखि अर्को कोही पनि उठ्दैन। पत्रकारहरूको एउटा धर्म हो, हामी लुकेर हिँड्दैनौँ, छाती थापेर सडकमा हिँड्छौँ। यो हाम्रो इतिहासको गौरवमय इतिहास हामीसँग छ। हामी छाती थापेर गलत प्रवृत्तिका विरुद्धमा, निरङ्कुश तन्त्रका विरुद्धमा, निरङ्कुश परिपाटीका विरुद्धमा।
प्रेस स्वतन्त्रताका विरुद्धमा उभिएका शक्तिका विरुद्धमा हामी यसरी नै सधैँभरि सङ्गठित हुन्छौँ। आज पनि हामी झापामा यति धेरै पत्रकारहरू सङ्गठित भएर उपस्थित छौँ। झापामा मात्रै होइन, सिङ्गो प्रदेशभित्र र सिङ्गो हाम्रो विभिन्न शाखाहरूका पत्रकारहरू विभिन्न क्षेत्रमा आज यसरी धरना दिइरहनु भएको छ। यो अभियान निरन्तर रहनेछ। जबसम्म सरकारले यो मागमा घुँडा टेक्ने छैन, आफ्ना माग र मुद्दाहरूमा एक कदम पछि सरेर फिर्ता लिने छैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
भइरहेको यो धरना कार्यक्रममा उपस्थित पत्रकार महासङ्घका पूर्व केन्द्रीय महासचिवज्यू, कोशी प्रदेश कार्य समितिकी उपाध्यक्षज्यू, पत्रकार महासङ्घ झापाका पूर्व अध्यक्षज्यू, कार्य समितिका पदाधिकारी साथीहरू, विभिन्न सङ्गठनका अध्यक्षज्यू साथीहरू, हामीले अहिले कोशी प्रदेश सरकारले विधायन समितिमा पास गरेर संसदमा पेश गरेको रामसञ्चार विधेयकमा व्यवस्था भएका केही चाहिँ बुँदाहरू खारेजीको माग गरेर हामी आन्दोलनमा छौँ। नेपाल पत्रकार महासङ्घ कोशी प्रदेश समितिको आह्वानमा आज 14वटै यस प्रदेशका जिल्ला शाखाहरू जिल्ला प्रशासन कार्यालय अगाडि धरनामा चाहिँ उत्रिएको अवस्था छ र हामीले रहरले यो धरनामा, यो घाममा चाहिँ हामी आइराखेका छैनौँ। हामी संविधानले व्यवस्था गरेको पूर्ण प्रेस स्वतन्त्रताको चाहिँ एउटा अधिकार उपभोगको लागि हामी आइराखेका छौँ। आज तिनै तहका सरकारहरूले सञ्चार सम्बन्धी कानुनहरू नबनाइरहेको अवस्थामा ती कानुनहरू समयमै बन्नुपर्छ भनेर खबरदारी पनि हामी गरिराखेका छौँ। यो खबरदारी गर्दै गर्दा यी कानुनहरू प्रेस मैत्री हुनु पर्यो। संविधानले व्यवस्था गरेको संविधानको मर्म र भावना विपरीत चाहिँ यी कानुनहरू कदापि बन्नु हुँदैन। यसको लागि हामी खबरदारी गर्दै पूर्ण प्रेस स्वतन्त्रताको लागि चाहिँ हामीले यो धरना कार्यक्रमलाई अगाडि बढाएका छौँ। हामी केही दिनदेखि आन्दोलनमै रहेका छौँ र भोलि विराटनगरमा भेला भएर हामीले चाहिँ प्रदेश सरकारलाई सशक्त दबाब दिने उद्देश्यले थप दबाबको कार्यक्रमहरू पनि सिर्जना हुनेछ र अहिले कोशी प्रदेश सरकारसँग वार्ताको प्रक्रिया पनि अगाडि बढिराखेको छ। यद्यपि हाम्रा मागहरू सम्बोधन गर्ने सुनिश्चितता नभएसम्म हामी यो चाहिँ कार्यक्रमलाई, विरोध कार्यक्रमलाई निरन्तरता दिने चाहिँ यहाँहरूलाई हामी जानकारी गराउँदै नेपाल पत्रकार महासङ्घ झापाको आयोजनामा आज आयोजित यो धरना कार्यक्रममा अर्थपूर्ण सहभागिताका लागि यहाँहरू सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै म यो धरना कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँछु।